है, ल अनुहारै ननिकाल्नु कामै भएन।
अनि भिडियो बनाएको कामै भएन।
उहाँले बोल्नुहुन्छ कि किन बत्ती बाल्यो भनेर।
ननिकाल्नु, मेरो आवाज चाहिँ निकाल्नु।
यसो गर्नु नि त, एकपल्ट झ्वाट्ट खिच्नु अनि अन्त उयो पोस्टरहरू यताउता अरू अरू निकाल्नु न। किन लाज लाग्यो? टाउको मात्रै
मान्छे नदेखाइदिनु, बोली मात्रै देखाइदिनु त।
होइन, किन लाज लाग्यो तपाईँलाई?
खै किन लाज लाग्यो?
मेरो आवाज मात्रै निकाल्दैछु। अब म मेरो बोली चाहिँ भइरहेको छ नि, मेरो आवाज चाहिँ निकाल्दिनँ।
होइन, फेस ननिकाल्नु, आवाज मात्रै निकाल्नु भन्नुभयो होइन, त्यही त।
हजुर, किनभने त्यस्तै
अन्त खिच्ने उहाँको भिडियो। होइन, केही होला नि त आफ्नो, त्यो नभन्नु, त्यो समस्या त्यो किन ठोकिरहनु सबै कुराहरू।
यतै ढोगेर नै गरौँ है। उता चाहिँ खिच्नु न, मेरो आवाज यहाँनिर आइपुग्छ नि त।
उहाँको कानबाट खिचिदिनु न।
के अरे मेरो छोरीको जाने रोकेको थियो, यहाँ आइसकेपछि आशीर्वाद दिनु। हजुर, विदेश जाने रोकेको थियो, अनि यहाँ आइसकेपछि गुरुले आशीर्वाद दिनुभयो। नानी गइसकेपछि मैले लाखबत्ती बालेँ।
हाम्रो गुरुले आउनु भयो, तपाईँको काम सफल भयो, छोरीको काम सफल।
अब यो बत्तीको विषयमा चाहिँ लाखबत्तीको विषयमा किन बालिन्छ भन्दाखेरि औँसी र पूर्णिको दिनमा, औँसी भनेको दिनमा अन्धकार हुन्छ, पूर्णि भनेको दिनमा चाहिँ उज्यालो हुन्छ। त्यस्तै हामीलाई अन्धकारमा बस्न कति गाह्रो हुन्छ, जस्तो जङ्गलमा हामी पऱ्यौँ भने होइन, अब त्यसमा चाहिँ औँसीको दिनमा हामी हिँड्न सकिँदैन, उज्यालो नभइकन गाह्रो हुन्छ। त्यो भएको कारणले चाहिँ यो लाखबत्ती बाल्नु भनेको चाहिँ त्यो सूर्य उदाएको बराबर र पूर्णे औँसीको दिन हटेर पूर्णेको दिन आएको जस्तै भएको कारणले चाहिँ हामीले यो लाखबत्ती बालिन्छ। जस्तो कति मान्छेहरूको भाकल गरेर जानुहुन्छ यो काम चाहिँ बनोस् भनेर, अनि त्यो बनिसकेपछि चाहिँ हामीले यसरी लाखबत्ती बालिन्छ। र यो अब बत्ती बाल्दाखेरि पनि कति कारणहरू छ, जस्तो पूजा गर्दाखेरि कति गुरुहरूले चाहिँ लाखबत्ती बाल्दाखेरि के गरिदिनु गल्ती गर्नु भएको छ भनेदेखि रातो अक्षताले पूजा गरेर बाल्दाखेरि चाहिँ जुन त्यो शक्ति आउन पर्ने सौभाग्य नष्ट भएको कारणले गर्दाखेरि जुन आउन पर्ने ऊर्जा चाहिँ सबै नष्ट भएर गयो। त्यो भएर त्यसमा जौ, तिल, कपुर, घिउ हालेर पूजा गरेर पैसा राखेर त्यसलाई चाहिँ बाल्दाखेरि जुन आउन पर्ने शक्तिहरू आउँछ, राम्रो हुन्छ होइन। कतिहरूले गुरुहरूले चाहिँ त्यो चाहिँ गल्ती गरिरहनु भएको छ कि रातो अक्षताले पूजा जहाँ हेरे पनि त्यस्तै, जस्तो जन्मदिन मनाउँदाखेरि पनि कति गुरुहरू चाहिँ अब हाम्रो संस्कार अनुसारले बत्ती मार्नु हुँदैन, बत्ती मारेर गर्नुहुन्छ। त्यस्तै अब के अरे जुन हाम्रो संस्कारले चाहिँ भन्ने कुराहरू जस्तो ह्याप्पी बर्थडे टु you भन्नु छोडेर जन्मदिनको शुभकामना चिरायु भन्नुपर्ने ठाउँमा त्यो गल्ती भइरहेको छ। त्यो भएको कारणले हाम्रो सनातन भनेको चाहिँ नष्ट हुँदै गएको छ र यसलाई चाहिँ ऊर्जा र शक्तिमा ल्याउनको लागि चाहिँ हामीले धेरै कुराहरू बदल्नुपर्छ होइन, सोच बदल्नुपर्छ, विचार बदल्नुपर्छ। अनि संस्कार भएदेखि चाहिँ मात्रै हाम्रो चाहिँ समाज पनि रहन्छ, देश पनि रहन्छ, सबै कुरा रहन्छ। संस्कार नभएपछि के हो, सबै कुरा नष्ट हुन्छ। एउटा धर्म भनेको यस्तो चिज हो, धर्मले सबैलाई बाँधेर राखेको हुन्छ र त्यो धर्मले नै आमा, दिदी, बहिनी, भाउजू, दाजुभाइ भनेर मिलाउँछ। धर्मै भएन भने त पशु जस्तो जे गर्दै पनि भयो, काटे पनि भयो, मारे नि हो, लुटे पनि भयो, चोरे पनि भयो, ठगे पनि भयो होइन। र धर्मलाई चाहिँ हामीले भुल्न हुँदैन। धर्म अहिले नष्ट भएको कारणले गर्दाखेरि नै देश पछाडि परिरहेको छ। हामी चाहिँ एकअर्कामा चाहिँ लडाइँ झगडा, काट मार, लुट्ने चाहिँ सम्पत्ति चाहिँ थुपार्ने, मरेर लानु त कसैले केही पनि होइन, जस्तो आयो त्यस्तै जाने हो, एक्लो एक्ला एक्लै जाने हो। तर हामीले चाहिँ सबैजना हामी मानिस जाति चाहिँ एउटा परिवार हो भनेर चाहिँ एउटा चाहिँ नेपाल देश भनेको चाहिँ परिवार हो, एउटै परिवार हो भनेर सोच्ने हो भनेदेखि फुट्नुभन्दा पनि जुटेर हामी अगाडि बढ्यो भने सुख शान्ति राम्रो हुन्छ होइन। अहिले कोरोना आउनु, भूकम्प आउनु, हरेक कुराहरू सङ्कटहरू आउनु, यो चाहिँ यस्तै चाहिँ यो हाम्रो धर्म नष्ट भएको कारणले नै आइरहेछ। त्यही भएर सबैजनाले चाहिँ आफ्नो आफ्नो तरिकाबाट सम्झेर होइन, संस्कारमा चाहिँ मान्ने तरिकाहरू बुझेर यसरी मान्यो भने राम्रो हुन्छ भन्दै जान चाहन्छु। नमस्कार, धन्यवाद।
यति हो।
माथि नै
राधे राधे जय श्री राधे।
ल
बाबाको नि दिनु नि फेरि, हाम्रो मात्रै हुन्छ एक।
हुन्छ,
यताको हनुमानजीको।
अब हजुर जानु, म यता खिचिदिन्छु।
आज शिवशक्ति आश्रमबाट सुन्दरी जलको यात्रा सबै भक्तजनहरू सँगै हुनुहुन्छ।
खै पछाडि।
आज मेरो गाई हेर्ने पालो पालो, कृष्णजीलाई पठाइदेऊ कालो। आज मेरो गाई हेर्ने पालो पालो, कृष्णजीलाई पठाइदेऊ कालो, कृष्णजीलाई पठाइदेऊ कालो। हे कृष्ण कालो छ, हे कृष्ण कालो छ, क्या राम्रो क्या मिठो मुरलीको स्वर, क्या राम्रो क्या मिठो मुरलीको स्वर। गाई बाछा बाछरी पाखैमा पाखैमा, बस राधा कृष्णका साथैमा। गाई बाछा बाछरी पाखैमा पाखैमा, बस राधा कृष्णका साथैमा, बस राधा कृष्णका साथैमा। हे कृष्ण कालो चोर, हे कृष्ण कालो चोर, क्या राम्रो क्या मिठो मुरलीको स्वर, क्या राम्रो क्या मिठो मुरलीको स्वर। नखाउ कृष्ण दही माखन चोरेर चोरेर, भाँडा कुँडा सबै नै फोरेर। नखाउ कृष्ण दही माखन चोरेर चोरेर, भाँडा कुँडा सबै नै फोरेर, भाँडा कुँडा सबै नै फोरेर। हे कृष्ण कालो चोर, हे कृष्ण कालो चोर, क्या राम्रो क्या मिठो बाँसुरीको स्वर, क्या राम्रो क्या मिठो मुरलीको स्वर। पशुपतिमा छन् चाँदीका चाँदीका, कृष्णजीलाई मनपर्ने राधिका, कृष्णजीलाई मनपर्ने राधिका, कृष्णजीलाई मनपर्ने राधिका, कृष्णजीलाई मनपर्ने। मनले।